नमस्कार, म रक्षा श्रेष्ठ। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
Hot News Express.
काठमाडौँबाट नजिकैको पर्यटकीय गन्तव्य नगरकोटका पर्यटन व्यवसायीहरू आन्दोलित छन्। भक्तपुरको चागुनारायण नगरपालिका र काभ्रेको मन्डन देउपुर नगरपालिकाले आफूहरूको रोजीरोटी खोस्न लागेको आरोप उनीहरूको छ। दुवै नगरपालिकाले कर नहटाएसम्म आफूहरूको आन्दोलन जारी रहने भनाइराखेका छन्।
Hot News Express.
दोहोरो करलाई खारेज गर, खारेज गर, खारेज गर। टुरिस्ट लुट्न पाइएन, पाइएन, पाइएन।
नगरकोटका पर्यटन व्यवसायीहरू आन्दोलित भएका छन्। काभ्रेको मन्डन देउपुर नगरपालिका र भक्तपुरको चागुनारायण नगरपालिकाले नगरकोट जाने पर्यटकहरुसंग पर्यटन कर उठाउन थालेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। उनीहरूले दुवै नगरपालिकाले अनुचित कर उठाएको भन्दै नगरपालिकाले कर उठाउन नछोडेसम्म आन्दोलन जारी राख्ने बताए। उनीहरूले नगरकोटमा राज्यले गर्नुपर्ने कार्यबाट पछि हटेको र उल्टै अराजक कर लगाएको दावी गरे।
टुरिस्ट लुट्न पाइएन, पाइएन, पाइएन। डबल करलाई खारेज गर, खारेज गर, खारेज गर। नगरकोट जिन्दाबाद।
But if you have, yeah, there's now two. It's a lot of paper. And maybe in the future I have need a big book with all samples.
कर उठाउनेसँग त्यसको जवाब छैन, त्यसको केही जवाब छैन। मात्र प्रश्न छ, तैँले पैसा तिर अनि मात्र जा। त्यो कति जायज होला?
Against the culture, traditions. The only thing they are doing here is observing the nature, and they are just walking down the road.
सिधै बाटो हिँडेको कर लिएको छ, यो चाहिँ एकदमै गलत छ। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। अहिले दुईटा नगरपालिकाले लिएको छ, भोलि तिनवटा नगरपालिका हुनसक्छ, चारवटा हुनसक्छ। त्यो भएर यो चिजले चाहिँ हाम्रो नगरकोटमा बिस्तारै आइरहेका पर्यटकहरूलाई चाहिँ एकदम खस्किँदै लानेछ र यो देशैभरि यस्तो विकृतिहरू हुन सक्ने सम्भावनाहरू धेरै छ।
On TripAdvisor, the big website for all tourists, it says too expensive to come to Nagarkot.
Yes.
There should be no tax.
पर्यटन व्यवसायीहरूले निर्वाचनताका राजनीतिक दलहरूले दिएको समृद्ध नगरकोट बनाउने बाचालाई बिर्सँदै उल्टै कर लगाएर व्यवसायलाई अनुचित उपहार दिएको बताए। नगरकोटको बारेमा भोट माग्ने बेलामा मात्रै नेताहरू चिन्तित हुने, तर जनताले भोट दिइसकेपछि जनतालाई दिएका बाचाहरू बिर्सँदै गएको अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरा मजदुर संघ भक्तपुर जिल्ला अध्यक्ष रोहित मोक्तानले बताए। उनले नगरपालिकाले दोहोरो कर नहटाए आन्दोलनको आँधी बेहरी सिर्जना गर्ने बताए।
नगरकोटमा कर के हिसाबले लिइरहेछ भन्दा यो 2-3 महिना जम्मा हिमाल दुई चारवटाको चुचुरो देखिन्छ, त्यतिको भरमा कर लिइरहेछ। त्यो पाइन्छ? 2-3 महिना त बर्खा लाग्छ, हुस्सु लाग्छ, जाडो महिनामा हतपत यो हिमाल खोल्दैन र पनि त्यो देखाएर हामीले कर लिइरहेछौँ। किन लिने त्यस्तो अराजक कर? त्यो कर यदि दुवै नगरपालिकालाई हामी यहाँबाट च्यालेन्ज गर्न चाहन्छौँ कि 500-700 मजदुर यो प्राङ्गणमा उफारेर त तपाईँहरूको पुत्ला जलाउनु नपर्यो, यो चेतावनी पनि म यहाँबाट दिन चाहन्छु।
नगरकोटको पर्यटन व्यवसायलाई सञ्चालन गर्न राज्यको तर्फबाट कुनै किसिमको सहयोग नभएको र दुवै नगरपालिकाले दोहोरो कर लिन थालेपछि आफूहरूको व्यवसाय नै चौपट भएको व्यवसायी धीरज वाइबाले बताए। उनले कर नहटाएसम्म यहाँका स्थानीय र व्यवसायीहरूले आन्दोलन जारी राख्ने बताए। नगरकोटमा आउने पर्यटकहरूको सुविधाका लागि नगरपालिकाको तर्फबाट कुनै किसिमको भौतिक संरचना निर्माण नगरी कर मात्रै उठाउनु राम्रो विषय नभएको नगरकोट नालदुम पर्यटन विकास समितिका सचिव धनबहादुर लामाले बताए। उनले नगरकोटका जनताको बलले दुवै नगरपालिकाको कर हटाई छाड्ने बताए।
कथित जनप्रतिनिधिहरूलाई जबसम्म दोहोरो करको अन्त्य हुँदैन तबसम्म हामी सम्पूर्ण साथीहरू यो सडक छोड्ने छैनौँ भन्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु। युवा साथीहरूलाई आन्दोलन जारी रहनेसम्म टाउकोमा प्रत्येकले कात्रो बेरेर पनि हामी सडकमा अनसन गर्न तयार हुने साथीहरू।
नगरकोट जाने बाटोका कारण दैनिक आन्तरिक तथा बाह्य पर्यटकहरूले शास्ति भोगिरहेका बेला दुवै नगरपालिकाले लगाएको करका कारण झनै व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको व्यवसायीहरूको भनाइ छ।
सिधै बाटो हिँडेको कर लिएको छ, यो चाहिँ एकदमै गलत छ। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। अहिले दुईटा नगरपालिकाले लिएको छ, भोलि तिनवटा नगरपालिका हुनसक्छ, चारवटा हुनसक्छ।
त्यो भएर यो चिजले चाहिँ हाम्रो नगरकोटमा बिस्तारै आइरहेका पर्यटकहरूलाई चाहिँ एकदम खस्किँदै लानेछ र यो देशैभरि यस्तो विकृतिहरू हुन सक्ने सम्भावनाहरू धेरै छ।
भक्तपुरको कमल विनायकबाट आउने दुईवटा बाटो भए पनि एउटा साँघुरो र अर्को विगत लामो समयदेखि धुलाम्य भएकाले दैनिक दुर्घटना बढिरहेको स्थानीय र व्यवसायीहरूको भनाइ छ।
त्यस भाइको पछाडि म आइरहेको थियो। त्यो पैसा उठ्ने भाइले चाहिँ यसरी हात यसो ल्याएर यसरी छेक्न आयो, यसरी दिन आयो। अनि त्यो भाइले यसरी हातमा दिए हुने थियो, यसरी छेकेर आएछ कि यसरी छेकेर आएपछि खास यो एक्सिडेन्ट भएको कारण त्यही रहेछ कि।
होइन, यसरी छेक्न आउनु भएन नि भने। उताबाट आइरहेको थिएँ म, तपाईँको यहाँ दिनको 10 चोटि हिँड्छु। त्यसले के गर्ने, यसरी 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 छेक्न आयो क्या तपाईँको। छेक्न आयो चाहिँ ब्रेक समात्यो, ब्रेकै लागेन, ब्रेक चिपेर गयो, उताबाट ट्याक्सी आएर ट्याक्सी ड्यामै ठोक्यो। खास त्यति हो।
यता भक्तपुर चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्रले अहिले देशैभर संघीयतालाई कार्यान्वयन हुन नदिने खेल भएकाले आफूले व्यवसायीहरूका मागहरूका बारेमा बुझ्ने प्रतिक्रिया दिए। नगरकोट जाने बाटो र भौतिक संरचना निर्माण गरी सम्बन्धित निकायले पर्यटकीय गन्तव्य बनाए यहाँ आउने पर्यटकहरू धुलो, धुवाँ र दुर्घटनाको शिकार हुने थिएनन् कि? दर्शकहरू, यो नगरकोट पुग्ने बाटो हो। यो कलमसीभन्दा अलिकति माथि पर्छ र यो माथि पुग्दाखेरि नगरकोटबाट तल आउँदाखेरि यो गाडी दुर्घटना भएको छ। यो बाटोको कारणले दुर्घटना भएको हो भनिन्छ। एउटा बाटो धुलाम्य छ, हिलाम्य छ र निकै अप्ठ्यारो छ। अर्को बाटोमा पनि गाडी चलाउँदा यसरी दुर्घटनामा परिन्छ। नगरकोटका पर्यटन व्यवसायीहरू भन्ने गर्दछन् कि नगरकोटमा पर्यटन व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ। एकातर्फ मण्डन देउपुर नगरपालिका र अर्कोतर्फ चाँगुनारायण नगरपालिकाले कर उठाइरहेको छ। यो दोहोरो कर अन्त्य नभएसम्म आन्दोलन जारी रहने र यो कर नहटाएसम्म व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो पर्नेछ भनेर नगरकोटमा आन्दोलन पनि भइरहेको छ। सम्बन्धित निकायले यी यस्ता कुराहरू, यी यस्ता समस्या समाधान गर्नतर्फ ध्यान देला कि नदेला यो भने हेर्न बाँकी छ। ABC reporter Vinod Vishwakarma, Nagarkot, Bhaktapur.
Hot News Express.
नमस्कार, म रक्षा श्रेष्ठ। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.